नमस्कार, म योगेन्द्र भण्डारी। मसँग हुनुहुन्छ पुरुषोत्तम यादव, जुन जेनजी आन्दोलन गर्नका लागि अनुमति लिनुभएको छ सिडिओ कार्यालय काठमाडौँबाट र जुन अहिले समाचार आइरहेको छन् सामाजिक सञ्जालहरूमा, कुनै अनलाइन मिडियाहरूमा, यो वास्तविकता के हो भनेर हामी उहाँसँग बुझ्छौँ। के भएको थियो पुरुषोत्तमजी, त्यो जुन हिजोको बैठक सल्लाह थियो त्यो बारेमा अहिले समाचार आइरहेछ, तपाईँहरूले के के एजेन्डा राख्नु भएको थियो, सल्लाह थियो कि त्यो खास के थियो?
त्यो जुन अहिले न्युज च्यानलहरूमा चलिरहेछ नि, त्यो सब के भन्दा पनि त्यो फेक न्युज भनौँ न यसलाई, किनभने त्यो डिस्कसन भएको थियो कि मन्त्रालयभित्र र कुनै यस्तो होइन। मलाई भन्ने कल आयो एउटा कि इमर्जेन्सी मिटिङ छ भनेर हिँडौँ भनेर एकजना दाइको, सुगम दाइको, अनि त्यहाँ हामी गयो। अनि त्यहाँ भन्नुभयो कि यो 4-5 वटा मुद्दाहरू छ, योमा छलफल गर्नुपर्ने रहेछ, किनभने यो कुनै डकुमेन्टेसन र आधिकारिक पेपर पनि होइन क्या, त्यो कसैको सिग्नेचर पनि छैन त्यहाँ, त्यो पनि हेर्न मिल्छ मान्छेले। अब न्युज च्यानलहरूले कसरी त्यो मेनिपुलेट गर्न हाले हो कि कसैको प्रभावमा या कसैले भनेर हाल्न ला हो, त्यो उहाँहरूको बेग्लै कुरा हो। तर न्युज यसरी चल्दैन। म पनि न्युजको इथिक्सको कुरा हो, तर न्युज च्यानलले यो भेरिफाई गर्नुपर्ने, कसै कुनै व्यक्तिको नाम कहीँ जोड्नुभन्दा पहिला उहाँले एकचोटि सोध्नुपर्ने थियो कि, जुन उहाँले गर्नु भएन, त्यो गर्नुपर्ने थियो। सायद उहाँहरू मलाई पनि चिन्नुहुन्छ, त्यो अनलाइन खबरमा मेरो नम्बर पनि छ, मैले इन्टरभ्यू पनि दिएको छु अनलाइन खबरलाई, तर उहाँहरूले एकचोटि म कसलाई होइन सोध्नुपर्ने थियो नि, कन्फर्म गर्नुपर्ने, बिना भेरिफाई।
तपाईँलाई कल आएन? ए, बिना भेरिफाई त्यो भयो।
म संविधान मान्ने मान्छे हो, संविधान मान्ने मान्छे हो हामी,
अनि जुन संविधान खारेज गर्नुपर्छ त्यो तपाईँको माग हो कि होइन?
होइन छैन, कतै कतै भनेकै छैन हामीले।
त्यो पनि छैन, त्यो माग हो भनेर आइरहेको छ त।
मेरो कतै हेर्नुहोस् त, मेरो
माग के के थियो तपाईँहरूको? सल्लाह के के भइरहेको थियो? सल्लाह थियो कि मागै लगेर जाने?
त्यो जस्ट सोध्न जानुभएको रहेछ कि यो पोसिबल छ कि हुन, यो गर्न सकिन्छ कि सकिँदैन, डिस्कसन थियो त्यो।
डिस्कसनको लागि जानुभएको थियो।
त्यो कुनै आधिकारिक कतै त्यो न प्रेस रिलिज भएको छ न केही भएको छ।
अनि यो कुरा बाहिर कसरी आयो त?
अब त्यही टिमको भित्रहरू, अब जस्तै हामी अस्तिदेखि पुरै प्रयासमा छौँ, म व्यक्तिगत पुरै प्रयासमा छु कि सबैजनाले एक ठाउँमा ल्याउँ होइन, अनि यो कुराहरू एक ठाउँमा गएर जेनजीको जुन यो आन्दोलन छ नि यसलाई रजिस्टर गराउँ कि, यो चाहिँ मेन मुद्दा त्यो थियो पहिला। अब हिजो डिस्कसन गर्न गएको हामी त्यहाँ, यो कसरी बाहिर निस्क्यो यो न्युज होइन, यो न्युज अनि कसैले न्युज प्लान गरेको छ, अनि यो जेनजीहरूमा नि यो फोर्न जुन कोसिस गरिरहेछ नि, हामी सबैलाई मिलाउन कोसिस गरिरहेको छौँ। यहाँ छ धेरै पात्रहरू जुन कुनै पोलिटिकल पार्टीको इन्फ्लुएन्समा आएर होइन यो भित्र जम नटङ्की गर्न खोजिरहेछ, हामी चिनिरहेको छौँ त्यस्तो व्यक्तिहरूलाई। हामी भोलि त्यो पुरै त्यो मान्छेहरूलाई भन्छु मिडियामा आएर कि यो यो मान्छे हो भनेर के। अनि न्युज च्यानलले बुझिदिनु पर्ने कुरा हो कि यस्तो सेन्सिटिभ टाइममा कसैको प्रति कसैको व्यक्तिको कुनै त्यो नेगेटिभ न्युज हालेर आफ्नो त्यो न्युज भ्युज गेन गर्न जुन यसले टिआरपीको जुन खेला चलिरहेछ नि, त्यो नगर्नुहोस् कि। तपाईँ भेरिफिकेसन गर्नु पऱ्यो। तपाईँले न्युज
खास सल्लाह के के कुरामा गर्न जानुभएको थियो तपाईँहरू? सल्लाह के के कुरा हेरेको थिएँ।
तपाईँ हेरिसक्नुभयो होला न्युजमा होइन, त्यही 2-4-5 वटा मुद्दाहरू त्यो सोध्न गएको थियो कि यो हुन्छ कि हुँदैन, कतिपय त मलाई पनि थाहा छैन त्योमा के थियो क्या।
के के मुद्दा थियो? मेन मुद्दा के थियो तपाईँहरू?
मेन मुद्दा त्यो जुन पोलिटिकल अपोइन्टमेन्ट भएको छ नि, मेन कुरा त्यो थियो क्या, जुन पोलिटिकल अपोइन्टमेन्ट भएको छ त्यो व्यक्तिहरूलाई हटाउनु पर्ने हो क्या।
संवैधानिक आयोगका व्यक्तिहरू 52 जना,
हजुर, जो पोलिटिकल अपोइन्टमेन्ट के, जस्तै सरकारले गरेको नियुक्ति त्यो सबै आयोगहरूमा छ नि, जस्तै अख्तियारमा छ,
जस्तै कुन कुन आयोगमा? जस्तै त्यहाँ प्रेम राई
हो अख्तियारमा छ, जस्तै कुनै कलेजको कुलपतिलाई बनाइदिएको छ, जस्तै नेपाल एयरलाइनमा पनि छ, एकजना शिक्षक हुनुहुन्छ त्यो कमिटी मेम्बर, मैले अस्ति त्यो फाइल पढ्दै थिएँ, त्यो शिक्षक त्यहाँ नेपाल एयरलाइन बारेमा के बुझ्छ के त्यो शिक्षक, त्यहाँ त एक्सपर्ट राख्नुपर्ने हो नि। त्यसको कुरा गरेको क्या हामीले, कि पोलिटिकल एपोइन्टमेन्ट हट्नु पऱ्यो क्या। यो होइन कि यसलाई हटाइदिउँ त्यसलाई हटाइदिउँ, यो हाम्रो पावरमा छ र हामीले हटाइदिनु कसैलाई।
जुन सर्वोच्चमा त
संविधान छ नि देशमा, अहिले संविधान एक्जिस्ट गरिरहेछ नि, यो कुरा पहिला बुझ्नुपर्ने कि हामीले के संविधान यो देशमा छ के, यो कुरा बिर्सिनु हुँदैन के।
संविधान खारेज गर्ने भन्ने त थिएन तपाईँ, त्यो पनि आएछ नि त, त्यो कसरी आयो भन्ने हो।
छैन ब्रो, कस्तो त्यो कसरी अब हामीलाई पनि थाहा छैन कि त्यो भने नि
अनि सर्वोच्चको जुन न्यायाधीशलाई हटाउने कुरा छ त्यो कुरा
त्यो हामीलाई त्यस्तो हाम्रो कुनै आइडिया छैन, त्यो हाम्रो डिस्कसन।
तपाईँहरू केवल संवैधानिक आयोगबाट नियुक्ति भएका व्यक्तिहरूलाई हटाइयोस् भन्ने माग तपाईँहरूको थियो।
हजुर हामीहरू जस्ट सल्लाह लिन गएको कि त्यहाँ उहाँ कानुन एक्सपर्टहरू हुनुहुन्छ नि, मन्त्रीजीहरू पनि हुनुहुन्थ्यो त्यहाँ, उहाँहरूलाई हामीले सोधेको अभिभावक जस्तो यो गर्न कति उचित हुन्छ, यो गर्न कस्तो हुन्छ, यो गर्न ठिक हुन्छ, न कसैले प्रेस विज्ञप्ति निकालेको छ।
त्यस सल्लाह
र म कुनै टिमको होइन कि, म सुदन दाईको टिमको मान्छे होइन कि
समाचार अनुसार त त्यहाँ अब तपाईँहरू प्रधानमन्त्रीसँग छलफल गर्न, वार्ता गर्न,
म सुदन दाईलाई प्रोटेस्ट साइटमा भेटेँ हो, उहाँ मेडिकल क्याम्प लिएर त्यहाँ बसिराख्नु भएको थियो, म त्यसदेखि उहाँलाई चिन्छु, त्यो बाहेक मेरो उहाँको पहिलेदेखि केही सम्बन्ध छैन र म कसैको ग्रुप होइन क्या। यहाँ जेनजीको डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू हो, मैले आधिकारिक पर्मिसन लिएको छु यो प्रोटेस्टको। म 2022-23 देखि मेरोसँग रेकर्ड छ, तपाईँ हेर्न सक्नुहुन्छ, म तपाईँलाई देखाउन पनि सक्छु कि त्यो पुरै रेकर्ड छ मसँग के, कि म यो आन्दोलन मैले गरेँ भनेर प्रोटेस्ट अरू अरूले पनि गर्नुभयो, मैले त्योमा कोही क्रेडिट दिन खोजिरहेको छु कि मैले नै गरेँ भनेर क्या।
तर हिजो कुरा जुन जसरी आयो समाचारमा, जुन तपाईँहरूले संविधान खारेजका कुराहरू माग राखियो, सर्वोच्चका न्यायाधीशको त्यो एजेन्डै बोकेर गयो, त्यो फाइनल गर्नु।
छैन हाम्रो त्यो संविधान खारिज छैन, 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 यो हावा, यो हावाताले कुरा हो। त्यो डिस्कसन भएको कुराहरू हो। डिस्कसन जे पनि हुन्छ नि,
प्रधानमन्त्रीलाई भेट्न सेड्युल थियो, त्यो प्रधानमन्त्री तपाईँहरूको फुट भएर भेट्न चाहनु भएन भन्ने पनि छ।
होइन होइन होइन, त्यो हावा भने नि यार, त्यो फेक न्युज हो। शनिबारको दिन
कुनै माइनर साइनर त्यस्तो बनेको थिएन तपाईँहरूको,
केही छैन, देखाओस् न कसैले, त्यस्तो छ भने माइनस देखाओस्,
आधिकारिक रूपमा भेटवार्ता थिएन, त्यो सल्लाहको लागि,
छैन। शनिबारको दिन कसले आधिकारिक भेटवार्ता गर्छ?
त्यो अनौपचारिक वार्ता।
अनौपचारिक वार्ता थियो, सोध्न सोधपुछ कि कसरी हुन्छ, अब सोधै पोछ
उहाँहरूलाई एक्सपोज गर्नुहुन्न तपाईँहरू को को थिए भनेर, त्यो त खुलाउनु पऱ्यो नि त।
कोलाई
जसरी त्यो बाहिर जो ल्याउनेहरू छन्
त्यो न्युजमा तपाईँ सबै हेरिराख्नु भयो, मेरो मुखबाट के तपाईँ बिना कामको नाम लिन खोजिराख्नु भएको छ?
नाम सुनाउन उहाँहरूको।
होइन, नम सुनौँ नाम होइन, म त्यस्तो मान्छे होइन कि कसैको त्यो मिडियामा त्यसलाई कसैलाई उछालिदिने, कसैलाई कसैको लागि गाली गरिदिने।
यतिमा विश्वास गर्नुहुन्छ कि त्यहाँ राजनीतिक घुसपेट रहेछ कि त्यहाँ?
100% यो आन्दोलनमा पनि घुसपेट भयो, आन्दोलनमा पनि घुसपेट भयो, त्यो अब यो वार्ताको टोलीहरूमा पनि घुसपेट भयो। यो जेनजी यहाँ अब यस्तो हुन थाल्यो कि यो हरेक डिफ्रेन्ट डिफ्रेन्ट पार्टीहरूको जेनजी बोल्न थाल्यो।
अब कसरी हुन्छ, कसरी अगाडि हुन्छ
अब हिजोसम्म मैले भनेको थिएँ नि कि म पनि हिजोसम्म हामी भनिरहेको थियो कि अब मलाई पनि लागिरहेको छ म भन्ने टाइम आइसक्यो कि मलाई पनि कि मैले गरेँ, मैले गरेँ यो भन्नुपर्ने मलाई लागिरहेको छ, रियलाइज भइरहेछ कि। हुन त यो शब्द राम्रो होइन, म भन्ने शब्दै खराब हो कि हामी भनेर अगाडि बढ्नुपर्छ सबजनाले।
हामी भनेर अगाडि।
तर उहाँहरूले कुरा बुझिराख्नु भएको छैन, यो संवेदनशीलता कुरा बुझिराख्नु भएको छैन कि यो कहाँ बसेर के कुरा गर्दैछौँ हामी, कस्तो यो कुरा भोलि के नेगेटिभ इम्प्याक्ट जान्छ या के पोजिटिभ इम्प्याक्ट जान्छ, ती उहाँहरूलाई केही थाहा छैन कि। बच्चाहरू हो कि पोलिटिकल जिरो नलेज भएको मान्छेहरू कहाँबाट के सिकेर आउँछ, चारवटा नेताको कुरा सुनेर आउँछ अनि ट्याक्क ट्याक्क त्यहाँ बोल्न थाल्छ कि। त्यो जम्मै पोलिटिकल इन्फ्लुएन्स भएको व्यक्तिहरू छ, त्यो सचिँदा राम्रो हुन्छ, त्यो सचिनु पनि पर्छ कि अहिले। अब सचिनु भएन भने हामी तपाईँलाई एक्सपोज गर्नेछौँ। तपाईँहरूलाई यो वार्निङ भन्दा पनि यो वार्निङ नै हो के, यो अति भयो कि अब सबलाई मिलाउँदा मिलाउँदा यहाँ पाकिसक्यो हामी।
जसरी पुरुषोत्तम यादवजीले भन्नुभयो, हामी एउटा सल्लाह गर्न गएका थियौँ प्रधानमन्त्रीसँग, अनौपचारिक वार्ता थियो, उहाँसँग औपचारिक कुनै पनि वार्ताको कुरै थिएन, उनीहरू एउटा सल्लाह लिएर त्यहाँ छलफल गर्न जानुभएको थियो भन्ने कुरालाई अहिले डिफेम गरेर जसरी देखाउन खोजिएको छ, एउटा त्यो उहाँहरूलाई डिफेम गर्न खोजिएको छ, त्यो फेक न्युज उहाँले भनिसक्नु भएको छ।
यो सिधा हो, म संविधान मान्ने मान्छे हो, म संहिता मान्ने मान्छे हो। संहिता यो देशमा धेरैजनाको बलि चढेर आएको हो, धेरै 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 ठुलो, धेरै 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 ठुलो आन्दोलनहरू, थारू आन्दोलन भएको छ, मधेस आन्दोलन भएको छ, 3-3 4-4 पटक 10 वर्ष जनयुद्ध लडाएको छ।
यसरी
यो सबै उपलब्धिहरू संविधान हो के, यसको विरोधी होइन हामी, यो कुरा बुझ्दा हुन्छ। तर पोलिटिकल एपोइन्टमेन्ट जुन भएको छ नि यो देशमा, त्यसको विरोधी हो हामी, खोलेर भन्छु म। त्यसकै विरुद्ध आन्दोलन भएको पनि भएको थियो कि। यो दुईटा मुद्दा मात्रै थियो आन्दोलन गर्नुभन्दा अगाडि कि एन्टी करप्सनको मुभमेन्ट थियो त्यो, जो भ्रष्टाचार विरुद्धको, जोसुकै पनि भ्रष्टाचारमा लिप्त हुनुहुन्छ नि सबै खिलाफ थियो कि। त्यो कुनै व्यक्ति विशेष र पार्टी विशेष थिएन क्या त्यो। यो बुझ्दा हुन्छ तपाईँहरूले के, यो अहिले जम्मै फेक न्युजहरू जमाना, म हल्का पोलिटिकलमा नेता बन्न आएको पनि थिएन के, तर अब नेता बन्नुपर्ने लागिरहेको छ कि बन्नुपर्छ भनेर यो त्यस्तो हामी प्रिपेयर पनि थिएन कि मिडियामा गएर बोल्ने हो, यो बोल्ने हो। म आफै मेरो टिकटक अकाउन्ट मैले 5-7 दिन भएको छ बनाएको, मलाई मेरो फेसबुक अकाउन्ट प्राइभेट छ, मेरो फेसबुक अकाउन्ट नाम मैले धेरै फेसबुकहरू पनि चलिरहेछ। अस्ति 3 जनाको फोटो मेरो, मिराज र प्रवेशको हालेर प्रदेश खारिज यो के के मागहरू हालिदिएको रहेछ, जम्मै फेक न्युजहरू हो क्या त्यो।
जसरी उहाँले भन्नुभएको छ, जुन घुसपेट भएको छ, राजनीतिक दलबाट जुन म्यानिपुलेट भएको छन्, यो गर्न यो गलत हो। किनकि मेरो आफ्नै दाइ पनि गोली लागेर अहिले घाइते छ, मेरो साथीहरू छन्, कति कैयौँ साथीहरूको यो बलिदानले बनेको यो आन्दोलन हो, सरकार हो।
हामी हरेक दिन घाइते भेट्न जाँदैछौँ, शहीद परिवारलाई भेटिरहेछौँ, राहतको कुराहरू गरिरहेछौँ, देशको विभिन्न विभिन्न ठाउँबाट फोन आइरहेछ, हामीलाई कुरा गरिरहेछौँ। र जुन यो व्यक्तिहरू मिडियामा गएर एकदम मिडियाबाजी गरिरहेछ नि, एउटा पनि कतै हेर्नु भएको छ तपाईँहरूले? न कुनै मृतक परिवारकोमा हेर्नुभयो होला, न त्यो अस्ति त्यो शहीदहरूको त्यो पशुपतिमा दाह संस्कारमा हेर्नुभयो होला, कतै नहेर्नु होला त्यो व्यक्तिहरूलाई तपाईँ, जसको व्यक्तिको त्यो अनलाइन खबरमा न्युज आएको रहेछ कि। यो अनलाइन खबरले भेरिफिकेसन गर्नुपर्ने त्यो कुरा, यो उहाँले भेरिफाइड गर्नु भएन यो कुरा किन गर्नु भएन थाहा भएन। मिडिया लको इथिक्स हुन्छ, म पनि जर्नलिजम ग्रेजुएट हो, मलाई पनि थाहा छ मिडिया ल इथिक्स के हुन्छ भन्ने कुरा। तर उहाँहरूले यो फेक न्युजको आधारमा कसैको भरमा, कसैको सुनेको भरमा यो न्युज हाल्नु हुँदैन के। यो तपाईँहरूले बुझ्नुपर्ने संवेदनशील यस्तो सिचुएसनमा हामी गइरहेछौँ देशमा। अहिले देशमा शान्ति कसरी फैलिन्छ, एकताको भाव ल्याउनु पर्ने कुराहरू, त्योमा विद्रोह गराउने कुरा गरिराख्नु भएको छ तपाईँहरू, धेरै गलत हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद, thank you.